विशाल बजारकै फेरि आज म यहाँ विशाल बजार राउन्ड लगाइरहेको छु। अब फेरि चिया खानु मन लाग्यो यहाँनिर, हेर्नुहोस् न। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त, यो नम्बरमा चाहिँ हजुरले वाट्सएपमा आउनुपर्ने हुन्छ। अनि अब एक दिन अगाडि जे होस् होइन, घरको खाना हो, हजुरले एक दिन अगाडि खबर गर्नुपर्ने हुन्छ। भ्लग चाहिँ अहिले एकदमै ढिलो ढिलो राखिरहेको छु, किन भन्दा मलाई पनि अलिकति यहाँनिर सन्चो नभएको अवस्था। आज चाहिँ छोरोको लागि इम्पोर्टेन्ट कामले चाहिँ यहाँनिर विशाल बजार आइपुगेका छौँ 11 बजे होइन। छोरोको काम चाहिँ यहाँनिर 1 बजे 2 बजे सकिन्छ। एकछिन यहाँनिर घुमघाम गर्छौँ, भ्लग गर्छौँ भनेर नि होइन। अनि अब बिहानै आएको हुनाले चाहिँ अहिले सटरहरू सबै बन्द, तल चाहिँ खोलिसक्नु भएको छ। तिम्रो सामान के हो रे छोरो?
PS3।
PS3मा चाहिँ गेम हाल्नुपर्ने, कति महँगो रहेछ यहाँनिर। मामाले चाहिँ यहाँनिर 1000 1500 लिक्छ भन्नुभएको थियो, तर 2000 लिनुहुन्छ रहेछ। किन त्यस्तो महँगो छोरो?
खै।
है, गेमहरू हाल्दा त्यस्तो हुने रहेछ। ल ठिक छ, हजुरलाई यहाँनिर यसो नजारा देखाउँछु। हामी चाहिँ टप फ्लोरमा छौँ। अब चाहिँ हामी यहाँनिर तल ओर्लिँदैछौँ होइन, छोरोको सामान बन्नको लागि। 1, 1:30, 2 बजेसम्ममा बल्ल कम्प्लिट हुन्छ अरे। अनि एकचोटि चाहिँ खिचा पोखरी जाउँ न भन्ने सोचेको मैले चाहिँ, अनि छोरोले पनि हुन्छ भनेको छ होइन छोरो। अब आज यहाँनिर 2-3 घन्टा हल्का इन्जोय। तलको पसल चाहिँ सबै खुलिसक्नु भएको छ, हेर्नुहोस् त। विशाल बजारमा एकदमै रमाइलो हुन्छ यहाँनिर। छोरो, मोती पसलमा छिर्ने हो? मैले त्यहाँनिर एउटा रिङ अर्डर दिएको छु, कल गरेर। छिर्ने हो? दाइ हुनुहुन्छ कि हुनुहुन्न? कुन चाहिँ पसल हो रे छोरो? त्यो हो यो चाहिँ है? अस्ति नै मोती लिएर गएको थियो नि, बिर्स्यौ? दाइ हुनुहुन्न जस्तो छ, आउनु भएको छैन होला। 11:30 भयो नि त बल्ल। जाउँ आऊ। आमा छोरा ओर्लिँदैछौ तल। हामी बाहिर निस्किसकेका छौँ। हामीलाई 2.5-3 घन्टा जस्तो यहाँनिर टाइम पास गर्नु छ। अनि मेरो एउटा सामान लिनु छ कि इम्पोर्टेन्ट, कस्मेटिकमा छिर्नु छ। यहाँबाट होइन त छोरो? आऊ। मोमोको लोकेसन सोध्नुहुन्छ हजुरले सबैजनाले होइन, यहाँबाट चाहिँ भित्र जानुपर्छ है त गाइजहरू। न्यु रोडको झोल मोमो। यहाँबाट चाहिँ हजुर मोमो पसलमा जान सक्नुहुन्छ। यहाँनिर बुवाले पानी खानु न भन्नुभएको छ। लिउ छोरो, बुवाको व्यापार गरिदिउ। यहाँनिर पैसा म दिन्छु। कति हो बुवा? 30 रुपियाँ हो। ल बुवालाई मैले यहाँनिर 50 रुपियाँ, 100 रुपियाँ दिन्छु। ल 100 रुपियाँ दिन्छु, 100 रुपियाँ हजुरले राख्नुहोस्। हस्, धन्यवाद। त्यसको चिया खानुहोस्, अब धेरै त आउँदैन केही पनि होइन, चिया खानुहोस्। ल पानी पिउ तिमी। बुवाको पानी लिखिदिएको, प्यास त लागेको थिएन। बुवाले बिचरा पानी पिउनु न, लिनु न भन्नुभयो होइन। मसँग पनि अब धेरै पैसा त थिएन, 100 रुपियाँ दिएर पठाएको नि बुवालाई एक गिलास चिया आउँछ भनेर होइन। अब म पनि यस्तै दुखी आत्मा छु, के गर्नु, अलि धेरै भइदिएको भएदेखि धेरै दिन्थेँ। आपत छ कि यहाँनिर, के गर्नु। अनि यहाँनिर काल भैरव दर्शन गरेर चाहिँ भैरवको साइडमा यसरी आनन्द लिएर बसिरहेको छु। छोरोको सामान उता बन्दै हुनुहुन्छ। अब यो मैले अब खासै युज गर्दिनँ, यो सुरज आर्केडभरि घुमेँ होइन, लास्टको एउटा पसलमा पाएको छु। अब 40 पुग्दैछु, यसो नक्कल पारौँ न भनेर नि गाइज। अनि यो चाहिँ हेयर रिमुभ, अब यो हेयर रिमुभले मैले थ्रेडिङ गर्दिनँ, यो फेसको रौँ निकाल्दिनँ, म केही गर्दिनँ। थ्रेडिङ पनि एकदम नेचुरल हो मेरो होइन, म केही गर्दिनँ। हल्का फुल्का यहाँनिर अप्पर लिप्स गरौँ नि त भनेर नि 650मा लिएको छु। अरूतिर काहीँ युज हुँदैन, यो यहाँ मात्रै हो। यो त नेचुरल छै, छँदै छैन मेरो रौँ फेसमा। हल्का फुल्का यहाँनिर यसो रहर लाग्यो क्या त्यो टिकटकतिर हेर्दाखेरि 650मा ब्याट्रीवाला गाइजहरू। कस्तो छ कमेन्ट गरिदिनु होला। हाम्रो नेपाली प्रडक्ट ब्याग कस्तो राम्रो कि यहाँनिर हेर्नुहोस् न, यता पनि छ, म देखाउँछु। हेर्नुहोस् न कस्तो राम्रो, हेर्नुहोस् त, चाहिन्छ भनेदेखि बसन्तपुरमा नयाँ ब्याग आएको रहेछ। मेकअपको सामान अलिक टन्न राख्नुको लागि सजिलो हुन्छ। तिमीलाई कस्तो लाग्यो छोरो?
राम्रो लाग्यो।
राम्रो छ है। अब मेरो मेकअपै धेरै छैन, अब मलाई खिच आमालाई भनेको। अनि यहाँनिर यसो सर नजारा देखाइदेऊ बसन्तपुर। फेरि छोरोको यहाँनिर 2 दिन छुट्टी छ। म टाढाबाट बोल्छु तिमी अगाडिले।
हस् ब्रो।
छोरोको 2 दिन छुट्टी। आज के हो रे छोरो? लोसार।
हो।
लोसार, भोलि चाहिँ प्रजातन्त्र दिवस होइन त?
हो।
भक्क मुखमा नल्याउ नि। खिच न, म चाल्नु।
खिचिरहेको छु।
देखाइदियो यहाँनिर हाम्रो के भन्नुहुन्छ, भ्युवर्सहरूले इन्जोय गर्नुहुन्छ होइन?
कस्तो लाज लाग्छ। भ्युवर्स लाज लाग्छ गाइजहरू।
किन लाज लाग्नु छोरो फेरि?
त्यसै।
ठुलो भएपछि एकदम लाज लाज भनिरहेको छ।
त्यसै त्यसै। गाइस, हाम्रो नेपाल चाहिँ एकदमै सुन्दर छ है। यहाँ धेरै किसिमको मोन्युमेन्ट्सहरू छ होइन?
सुनिन्छ
होइन मम्मी?
हो नि। आज एकदमै आमा छोराको यहाँनिर मुड फ्रेस। अनि के भन्नुहुन्छ, यो टाइममा चाहिँ एकदमै खाली खाली होइन छोरो? खाली, वाउ, क्या रमाइलो।
जाद्रे।
मेरो दिदी, मेरो विदेशी दिदी कपाल हेर न, सेम मेरो जस्तै। अब म यो कपाल काट्ने विचारमा छु, धेरै लामो भयो। कमेन्ट गरिदिनु होला, कपाल एकदम लामो भएको छ। म फेरि यो स्याहार्नै सक्दैन, अगाडि छोटो पछाडि अलिकति छोटो छोटो गर्छु कपाल। छोरो, काल भैरव दर्शन गरियो होइन। 99बाट फेरि यहाँनिर यो हल्का सामान लिएर आइयो, साबुन, यो के भन्नुहुन्छ, यो नुहाउने साबुन प्लस कपडा धुने साबुन। अनि अब मोमो पछाडि देखिसक्नुभयो ब्याकग्राउन्डमा, छोरो चिकन, म भेज। न्यु रोड आइसकेपछि यहाँनिर हाम्रो यो फेभरेट रेस्टुरेन्टमा चाहिँ हामी आएर मोमो खाएर चाहिँ जान्छौँ। पिरो अचार त्यो छुट्टै यहाँनिर। अनि हाम्रो फेभरेट यो एकदमै मोमोको झोल यहाँनिर हाम्रो एकदम फेभरेट। अब यहाँ आइसकेपछि चाहिँ खाने नै यही हो कि एकदमै मोमो नाम मात्रै हो, खाने चाहिँ अचार हो होइन छोरो? अनि तिमीलाई कस्तो लाग्छ?
मिठै लाग्छ।
अचार है, मुखबाट पानी आइरहेको अवस्था। हेर्नुहोस् त यहाँनिर हाम्रो न्यु रोडको झोल मोमो, हामी आमाजु बुहारीको एकदम फेभरेट गाइजहरू। अनि छोरो यहाँ इन्जोय गर्दैछ फेरि। ल अब म पनि इन्जोय गर्नुपर्छ। यो चम्चै सानो छ कि कस्तो के को लाइट परिरह पछाडि। वाउ, दामी डेन्जर मिठो हुन्छ क्या यहाँको मोमो। तातो भयो कि। अझै खान्छु छोरो मोमो? छोरालाई अझै खाऊ भने नि। अब खाइसकेपछि विशाल बजार जानुपर्छ सामान लिन। वा, कस्तो मिठो के।
मम्मीले चाहिँ खाइसक्यो अनि म चाहिँ कुरिरहेको छु मेरो।
भाँडो पनि चाटेर, भाँडो पनि चाटेर एकदमै यहाँनिर पिरो भएको अवस्था। अनि छोरोले चाहिँ एक्स्ट्रा के भन्नुहुन्छ, अझै हाफ प्लेट मगाएको छ होइन।
एकदम टु टु
अब 15 दिन महिनामा एकचोटि 20 दिनमा यस्तै बाहिर खाइन्छ होइन। र अब बाहिरको चिजहरू धेरै खान पनि हुँदैन, महिनामा एकचोटि दुईचोटि चाहिँ राम्रै हुन्छ। तर हामी धेरै पछि आइहाल्छौँ। हामी चाहिँ भर्खरै यहाँनिर विशाल बजार आइपुगेका छौँ। अनि दाइले त्यहाँनिर गर्दै हुनुहुन्छ। अब त्यो के के गर्नुपर्ने मलाई आउँदैन, अनि छोरोले यहाँनिर भनिरहेको छ होइन छोरो? हो नि। अनि पहिला पनि अब यहीबाट गरिरहन्छौँ हामीले होइन सबै कुरा, त्यो गेमको सामानहरू। अनि पसल चाहिँ उतापट्टि अगाडि हुनुहुन्छ। ल यहाँनिर अब कति 1:15 जस्तो भयो, अब हल्का टाइम लाग्छ भन्नुभएको छ।
हामी चाहिँ बसेर चिया खाँदै होइसिन्छ।
आज दिनभरि विशाल बजारमा। हस् धन्यवाद दाइ। अब छोरोको अझै 2 घन्टा लाग्छ अरे,
होइन, अब चाहिँ 20 मिनट लाग्छ होला।
20 मिनट।
अँ।
जे होस् हामी 11 बजे आइपुगेका थियौँ, अहिले चाहिँ 2 बजिसक्यो कि। मोमो पनि खाइयो, बजार पनि गरियो, चस्माको पसलमा पनि घुमियो, रमाइलो गरियो होइन। अनि मेरो त्यहाँनिर हाम्रो के भन्नुहुन्छ, हाम्रो मोती पसलको दाइकोमा पनि गएँ, त्यहाँनिर हल्का पर्सनल गफगाफ भयो। पुरै विशाल बजारकै फेरि आज म यहाँ विशाल बजार राउन्ड लगाइरहेको छु। अब फेरि चिया खानु मन लाग्यो यहाँनिर हेर्नुहोस् न।
खाने हो। यहाँनिर छ। के गर्नु, जिन्दगी यस्तै छ। मजाले घुम्ने खाने। दाइ धन्यवाद हजुरलाई।
अब हालिदिएको छु।
हजुर।
राम्ररी खेल्नु।
हजुर।
पनि है फेरि है।
अनि ल दाइ, हजुरले यहाँनिर भनिदिनु पर्यो, यहाँनिर के के हुन्छ काम हजुरको?
रिपेयरिङ हो सबै।
हजुर।
गेमिङको हो, एकदम गेमिङको स्पेसल हाम्रो।
हजुर।
अब अरू इलेक्ट्रोनिक डिभाइसहरू पनि बन्छ।
हजुर।
गेमिङ हो म्याक्सिमम चाहिँ।
हजुर, अनि पसल नम्बर कति रे दाइ?
103।
103, सेकेन्ड फ्लोरमा आउन सक्नुहुन्छ। ए फर्स्ट हो? हजुर। ए हस् दाइ, धन्यवाद। हस्। अनि 2000 भन्नुभएको थियो। अनि त्यहाँनिर अब म गइरहेको हुन्छु नि त, यो गेमहरूको कुरा अनि यत्रो भाँडोहरू के के हुँदो रहेछ के, अनि त्यो भएर चाहिँ 1500मा गरिदिनु भयो। अब छोरो एकदम खुसी छ, यहाँनिर गेम खेलिरहेको छ। छोरोको आफ्नो रुटिन हुन्छ। छोरोलाई त्यहाँनिर सोध्नु भएको थियो भाइले कार्टुन हेर्छ कि हेर्दैन भनेर होइन। भाइ कार्टुन हेर्दैन, बाहिर गेमहरू खेल्न जान्छ भन्नाले फुटबलहरू, साइकल एकदम यहाँनिर रनिङ। अनि यो चाहिँ कहिलेकाहीँ यसो छुट्टीको टाइममा गाइजहरू, 2 दिन छुट्टी छ नि त, अनि त्यो भएर ठुलो काम सिद्धाएर आएको छु। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भो।